जुस चाहिँ जति खाएँ नि है, मैले चाहिँ 4 गिलास भएँ, अझै खाँदैछु, यहाँ लिएर आएको extra. Hey guys, good morning, welcome to my new vlog. आज चाहिँ डे 2, म चाहिँ यहाँ नुहाइ गरेर रेडी भइसकेको छु। यहाँ गेमिङ रुम छ। सिपमा चाहिँ सुत्दाखेरि चाहिँ घुम घुम गर्दो रहेछ, डिस्टर्ब गरेर राति। अबको 2 घन्टामा चाहिँ हामी स्विडेन पुगिन्छ। 8:15 बजे त। जस कम्फर्टेबल थियो सिट त। यस्तो देखिन्छ यहाँबाट भ्यू। उतापट्टि पनि लगेर देखाउँछु। यस्तो छ, यहाँ बस्ने ठाउँहरू पनि राखिदिएको रहेछ। यहाँ ठ्याक्क बस्ने, हेर्ने बाहिरतिर। ए घाम लाहा मस्त देख्न सक्नुहुन्छ। यो चाहिँ सबसे लास्ट तल हो कि, यो 11 तलाको रहेछ। हामी चाहिँ 6 तलामा बस्थ्यौँ, 6 तलामा दिएको थियो कोठा। यता पुरा चाहिँ यहाँ सिँढीबाट माथि जाने रहेछ, तर क्र्यू ओन्ली लेखेको कि, जुन क्याप्टेन हुन्छ नि चलाउने, तिनीहरू मात्रै जान पाउँछन्। बढिया छ। यता यस्तो रहेछ कि पुरा घरहरू दामी दामी देख्थ्यो यहाँबाट। त्यो बबाल छ यतातिर, घाम लागिसक्यो। यता बस्ती छ कि। हाम्रो डुङ्गा चाहिँ यता जाँदैछ। ए अर्को डुङ्गा पनि आइसक्यो त्यहाँ सिप। हेर्नु होला तपाईँहरूले, यो म चढेको डुङ्गामा त ठुलो देखिन्न होला, तर साइज चाहिँ त्यत्रै हो, भिकिङ लाइन हो यो पनि। हेर्नु होला, ऊ त्यत्रो ठुलो हो हाम्रो डुङ्गा चाहिँ। गयो। यो चाहिँ स्विडेनबाट फर्केको, स्विडेनबाट अब फिनल्यान्ड जान्छ यो डुङ्गा चाहिँ। हामी चाहिँ अब स्विडेन 1.5 घन्टामा पुगिन्छ। उहाँ हाम्रो टिकटक सुरु भयो। घाम लाह मस्त छ। यति ठुलो छ के डुङ्गा। माथिको चाहिँ मैले देखाएँ सिपको होइन। यतातिर चाहिँ गेमिङ हब छ। हिजो चाहिँ हामी बेलुकीतिर यहाँ आएको थियौँ, तर मेरो फोन चाहिँ चार्ज थिएन, त्यही भएर मैले चाहिँ फोन ल्याएन। अनि यहाँ म हल्का फुल्का देखाउँछु होइन। यहाँ दामी छ, यता केटाकेटी खेल्ने ठाउँ छ, यहाँ खेल्ने ठाउँ छ पुरा। हिजो बेलुकी चाहिँ हामी यहाँ आएको थियौँ, बसेको थियौँ, मैले फोन ल्याएको थिएन हिजो चाहिँ। सिपभित्र केटाकेटी खेल्ने ठाउँ पनि हुन्छ यस्तो। सिपभित्र हो पुरै यो यस्तो गेमिङ यस्तो छ कि यहाँ गाडी साडी छन् पुरा, खेल्न पैसा राख्ने खेल्ने हो।
आफ्नो मान्छे आफ्नै हुन्छ।
अब बाइकमा बसेर नेपाल घुम्नुपर्छ है। अब चाहिँ हामी रुम चेकआउट गर्न लाग्यौँ। यहाँ अब म ज्याकेट यहाँ राख्छु।
यहाँ जगत झुन्डा हो होइन। अब जाने बेलामा हाम्रो बिहानको खाजा भइरह अहिले।
के छ बाबु?
बढिया। अब जाने बेला हुन्ला। करुणाजी
समोसी खाने बाबु।
बाई बाई रुम, फेरि भेटौँला।
तर ज्लाटानको यो प्राइभेट जेट यस्तै हो।
यहाँ गएर चाहिँ हामी रोकिन्छ। अब स्विडेन आइसक्यो, यो स्विडेन हो।
आमा।
यहाँ लगेर रोक्छ अब।
हेलो,
मैले लान्न तपाईँहरूलाई।
स्विडेन आइसकियो। अब केही समयमा अब तल झर्दै झर्ने ठाउँ अब रेडी हुँदै जान्छ बाहिर।
मलाई उक्सी दिन्छौ।
उता गाडी निकाल्ने ठाउँ त्यता।
फाइनली हामी चाहिँ सिपबाट निक्लेर बाहिर जाँदैछौँ। यस्तो रहेछ बाटो, स्विडेनमा हो यो। हामी अब यो भिकिङ सिन्ड्रेला। युरोपियन कन्ट्री सबै धेरै जसो एउटै हुन्छन्। फिनल्यान्ड पनि यस्तै यस्तै छ, हल्का फुल्का, हल्का फुल्का त होइन, मलाई त 90% सेम लाग्यो। बाटो साटोदेखि लिएर बिल्डिङ सिल्डिङ सबै एउटै छन्, लेनहरू लिएर। गाडी निकालौँ हामी आएको सिपबाट। यहाँबाट निक्लेर आयौँ हामी। यिनीहरू चाहिँ सबै हाम्रो जहाजमा आएका मान्छे हुन्।
एक मलाई
गर यता अङ्कलसित टु गर।
हिँड
अर्को पैसा दिन्छु ल, हिँड, अर्को पैसा दिन्छु हस् ल, अर्को पैसा नि सात, अर्को पैसा सात र हिँड्न पर्छ।
हिँड कुशल हिँड। हामी चाहिँ अहिले स्विडेनमा थकाइ मारिरहेछौँ, हिँड्दा हिँड्दै थकाइ लागेर। केही भन्न छ कसैलाई?
स्विडेनको सहर बजारमा घुम्दैछौँ, स्विडेनको राजधानीमा।
स्विडेन। हामी चाहिँ स्विडेनको मुसै पार्किन जान लाग्यौँ। अहिले हिँड्दा हिँड्दा 33 मिनटमा पुगिन्छ देखा।
अहिले फालो यो पैसा कता गयो?
दामी भ्यू छ।
ठिक गरी गयो पैसा।
पैसा गयो अब आउन्न।
मैले पर गरिदिउँ ल,
अब यसलाई पैसा होइन, लट्टाले खान्छ।
पैसा तल होला के रे?
Train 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 आयो। Sweden Sweden train train. यहाँबाट चाहिँ 22 मिनट लाग्छ हामी म्युसे पार्क जान। ठ्याक्कै न्युयोर्क जस्तै देखिया छ, देखिन त फोटोमा हेर्दा। यदि भिडियो मन परेमा सुशील भण्डारी ब्लग्सलाई सब्सक्राइब गर्नुहोस्।